तोडफोड र कर्मचारी कुटेको विरुद्ध मेयर सहितका विरुद्ध जाहेरी। नमस्ते नमस्कार, यहाँलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। तोडफोड र कर्मचारीमाथि कुटपिट भएको भन्दै सप्तरीको राजविराज नगरपालिकाकी कार्यवाहक मेयर इशरत परवीनले निलम्बित मेयर सहितका विरुद्ध जाहेरी दिएकी छन्। सोमबार उनी जिल्ला प्रहरी कार्यालयमा पुगेर निलम्बित मेयर भीमराज यादव लगायत विरुद्ध सार्वजनिक भौतिक संरचनाको अनाधिकृत रूपमा कब्जा र विनाश तथा आपराधिक उपद्रवमा जाहेरी दिएकी हुन्। नगरपालिकाका योजना शाखा प्रमुख मनोज कुमार यादव, वार्ड नम्बर 9 का सुधीर यादव, 7 का गज्जु भनिने गजेन्द्र यादव सहित 25-30 जना विरुद्ध दिएको जाहेरीमा अविलम्ब पक्राउ गरी कारबाही गर्न माग गरिएको छ। साता दिन अघि उपसचिव स्तरका प्रमुख प्रशासकीय अधिकृत डाक्टर श्रावण कुमार शाहलाई सरुवा गराएर शिक्षा शाखाका कर्मचारी भोगेन्द्र प्रसाद यादवलाई निमित्त दिएपछि नगरपालिकामा विवाद चुलिएको थियो। निलम्बित मेयर यादव सहितकाले आर्थिक वर्षको अन्तिममा भ्रष्टाचार गर्न निमित्त ल्याएको आरोप लगाउँदै नगरपालिकामा तालाबन्दी गरेर धरना बसेका थिए। गत मंगलबार प्रहरीसँगको सहयोगमा तालचा फुटाएर निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई पदभार ग्रहण गराएपछि आन्दोलन चर्किएको थियो। तालचा फुटाएपछि आक्रोशित बनेकाले नगरपालिकामा तोडफोड गर्दै लेखा अधिकृत शत्रुघ्न लाल दासमाथि कुटपिट समेत गरेका थिए। तोडफोड र कुटपिटपछि सोही दिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नगरपालिकामा उपसचिव स्तरकै प्रमुख प्रशासकीय अधिकृत पठाएपछि दुवै पक्षबीच अबेर रातिसम्म छलफल भई 3 बुँदे सहमति हुँदा विवाद टुङ्गिएको थियो। तर मुलुकी फौजदारी कार्यविधि संहिताका 2074 को दफा 6 बमोजिम कारबाहीको माग गर्दै योजना शाखाका प्रमुख यादवमाथि पनि जाहेरी परेका कारण नगरपालिकामा विकासीय कामकाज प्रभावित हुन सक्ने स्थानीय बताउँछन्। एसपी ढकेन्द्र खतिवडाले नगरपालिकाबाट आएको जाहेरी अनुसार अनुसन्धान सुरु भएको बताए।